हाम्रो भ्युअर आउनु भएको छ अहिले भने चाहिँ एकदम खुसी लागिरहेको छ है। उहाँ चाहिँ कहाँदेखि आउनु भएको छ भनेर चाहिँ सोरेङबाट आउनु भएको थियो उहाँ होइन, एकदम यत्रो टाढोबाट आउनुभयो हाम्रो रङ्ली है, हाम्रो गाउँमा, हाम्रो चाङ्गेलाखा गाउँमा। खुसी लाग्यो, सपोर्ट गरिदिनुहोस् होला, हेर्नुहोस् होला हाम्रो भ्लगलाई है। होइन बाबा के भन्छ भन्नु यसमा?
ठिकै हो।
ठिकै।
के भनेर के सोधिस्, मैले भनिदिइहालेँ।
यतिको काम चाहिँ सघाउँछ, त्यति नै हो, रिसाउँदै भए पनि।
हजुरहरूलाई है कसलाई पनि कालो बिरालो मनपर्छ भने चाहिँ गाइस छ है एउटा लास्ट 40-40 रुपियाँको गाइस नोक्सान मात्रै पर्यो है। हामी यस्तै हुन्छ गाइस, के गर्नु। बाबाले चाहिँ गाइस दुलो भएको खोर बनाइदिएर है। मम्मी रुनु न।
रुनु त आफै, तँ त रुन्ची हो क्या हो।
हो त, तपाईँ रुन्छ।
सो अल राइट गाइस, नमस्ते एभ्रिवान, र हजुरलाई स्वागत छ गाइस हाम्रो नयाँ भ्लगमा है। र आज नयाँ दिन नयाँ भ्लग, र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग सुरु गरिरहेको छौँ है। र फिलहाल भने आज बिहान बिहानै मही पार्ने कार्यक्रम भइरहेको छ हो। यसको ड्युटी गर्न लागिरहेको छ यसले चाहिँ, यसको चाहिँ बट्टा पखाल्ने ड्युटी हुन्छ नि त, दुध पुऱ्याउनु पर्छ त्यसै कारण। र मम्मी भने चाहिँ गाई दुहुन जानु भएको छ हो। यहाँ कम्ती छ मही, बेसी छैन है, अलिअलि छ। यसरी मही पार्छौँ हामी है। कसैले म आफ्नो टेक्निक हुन्छ, कसैले यसरी बट्टामा हलाउनुहुन्छ है, र कसैले चाहिँ यसरी तोलुङमा मही पार्नुहुन्छ अर्ग्यानिक पारामा है। घिउ निकाल्नु पऱ्यो नि त, मही खानु पऱ्यो, तैबाट मही, त्यहाँदेखि घिउ, छुर्पी है, सुहाउने क्या मिठो आइदिन्छ है। र त्यो गाइस आजको दिनभरिको भ्लग हुन्छ, रमाइलो हुन्छ है। सो इन्सम्म हेर्न नभुल्नु होला। र आज भने बिहा घरमा जानुपर्ने छ है, हल्का फुल्का काम सघाउनु लागि। हेरौँ के कस्तो हुन्छ है। अब म बिहा घरमा आउन्जेल चाहिँ बहिनीले भ्लग गर्छ होला सायदै, तर त्योभन्दा अगाडि अब एक बारी घाँस काट्नुपर्ने छ, त्यहाँदेखि कुखुराको चारो पानी, त्यहाँदेखि चाहिँ आएर खानासाना खाएर चाहिँ लाग्नुपर्छ है त। र फिलहाल भने चाहिँ हाम्रो खाना खाने समय भइसकेको छ है। र आज भने सब्जी के छ भनेर देखाइहाल्छु। र अहिलेको चल्दो बल्दो हाम्रै वरिपरि बारीतिरको निङ्रो र आलु है, देख्न सक्नुहुन्छ हजुरहरूले कस्तो मजाको देखिरहेको छ निङ्रो र आलुको सब्जी, ब्रोकौली, आलुको सुप, अन्त घिउ है, र प्लस मही छ, यति नै छ आज पनि। सो वेल फिलहाल भने चाहिँ हामी बिहा घरमा छौँ है। एकदम रमाइलो काम भइरहेको छ। रमाइलो भन्दा पनि बिहा घरमा चाहिँ अब हुन्छ नि, गाउँघरमा के हुन्छ भन्दाखेरि छरछिमेकी हाम्रो समाजहरू मिलेर सघाउने काम गरिन्छ, तर समाजको सबैजना चाहिँ हुँदैन हौ, होइन अभिषेक? एकदम हो नि है। सबैको अब यहाँ कामसाम भइरहेको छ, देख्न सक्नुहुन्छ है ब्रो। हजुर श्रम नगर न। र त्यो घरमा चाहिँ हाम्रो बहिनीले भ्लग गर्दै होला है, त्यो इन्जोय गर्नुहोस् होला। गोप्रो छोडिरहेको छु नि त मैले घरमा।
र यहाँ भने चाहिँ हाम्रो लिटल क्युटी पाइजहरू छ गाइस होइन। के खाँदैछ भन्दाखेरि यस यिनीहरूले चाहिँ यिनीहरू चाहिँ गाइस मेरो रुममा बेसी सुतेर यहाँ मैला पारिदिएर चाहिँ मैले यहाँ बाहिर निकालेको है यिनीहरूलाई। यो पनि लानुहुन्छ एक दिन बादमा होइन, यो पनि लानुहुन्छ, यसलाई पनि लानुहुन्छ एक दिन बादमा। र गाइस यो मात्रै रहन्छ है हजुरहरूलाई है। कसलाई पनि कालो बिरालो मनपर्छ भने चाहिँ गाइस छ है एउटा लास्ट पिस बचेको छ है। लुगा चाहिँ होइन गाइस, यो चाहिँ बिरालो है, एउटा लास्ट पिस छ। हजुरहरूलाई मनपर्छ भने चाहिँ भन्न सक्नुहुन्छ है। के भयो मम्मी?
अन्डा फुट्यो नि दुइटै हो बाबा, त्यो थोत्रे बोरा खोजेर नि
वाउ अन्डा रानी, आया ला म टिपुम रानी।
दुइटै बाबा। होस् है, त्यहाँ भित्र निस्केको होला बाबा।
40-40 रुपियाँको गाइस नोक्सान मात्रै पर्यो है। हामी यस्तै हुन्छ गाइस, के गर्नु। बाबाले चाहिँ गाइस दुलो भएको खोर बनाइदिएर है। मम्मी रुनु न।
रुनु त आफै, तँ त रुन्ची हो क्या हो।
हो त, तपाईँ रुन्छ।
यहाँ हेर्नुहोस्, आज आमा छोरीको काम भन्ने चाहिँ यस्तो छ। चामल केलाउनु, च्याख्ला चाल्नुदेखि लिएर पिठो चाल्नु, यहाँनिर एउटा काली मान्छेले चालिरहेछ, कालो काली देख्दो रहेछ नि त यी।
होइन घाम गएर मात्रै खाएको थिएँ।
हो यी यतिको काम चाहिँ सघाउँछ, त्यति नै हो, रिसाउँदै भए पनि। हो हेर्नुहोस् होला मेरो छोरीले काम गरेको। बेसी भयो।
सक्यो, फिनिस।
हेर्नुहोस् यहाँ आजको वेदर हेर्नुहोस्, एकदम चिसो मौसम भइरहेछ।
र हाम्रोमा भने चाहिँ गाइस पानी परिरहेछ है। हिजो पनि पानी परेको थियो, घाम पानी परेको थिएन, र आज भने चाहिँ पानी मात्रै परिदिरहेछ है। र दादा भने चाहिँ पर काम सघाउनु जानुभएको छ र अझ पनि आइपुग्नु भएको छैन। दादा भने चाहिँ भरे भरे मात्रै आइपुग्नुहुन्छ होला गाई चाहिँ। सो हेरौँ म कति अब जति भ्लग बनाउन सक्छु त्यति नै बनाउँछु गाइस होइन। सो अलिअलि अलिअलि गर्दै बनाउँछु है। र गाइस यहाँ भन्छ काका हुनुहुन्छ, काकी हुनुहुन्छ होइन, बहिनी छ। काका र काकी चाहिँ गाइस जान हातमा गयो, मैले चाहिँ अघि आउँदाखेरि भ्लग गरिनँ होइन। काकी कस्तो बिर्सेछु नि तपाईँ आउँदा भ्लगै गर्ने। हेलो भनिदिनुहोस् न त, भ्लगमा स्वागत छ भनिदिनुहोस्।
हेलो, भ्लगमा स्वागत छ।
त्यो काका पनि सेम, सेम भन्नुहोस् त्यस्तै।
सेम के चाहिँ भन्नु म चाहिँ?
हेलो, हाम्रो भ्लगमा स्वागत छ।
हेलो, हाम्रो ब्लगमा सबैजनालाई स्वागतम छ है,
बहिनी भन्दिनँ नि, हाइट हेर्नु नि,
स्वागतम छ। तपाईँहरूले हेरिरहनु भएको छ होला है।
भरे हेर्नु नि तिमी अन्त किन तिमी आफ्नो भर्छौ, तिमी भरे हेर्नु नि।
अनि लाइभमा हामी त नआउनु पनि पर्ने थियो, आइहाल्यौँ है। अब के गर्नु, यता ससुराली जाने बाटो यहीँ परिहाल्छ हो, त्यो भनेर चाहिँ हामी यता निस्क्यौँ।
कहाँ अन्त हाम्रो पनि त त्यहाँ ससुराली नै सम्झिनु पऱ्यो नि त होइन?
हाम्रो सब ससुराली जाने बाटो यही पर्छ। आजको दिनमा चाहिँ भ्लगमा चाहिँ हामीलाई पक्का निकालेर छाडे नि त हौ, खै भन्नु पनि गाह्रै पर्छ।
कहाँ आउन जाँदा दाजु हजुर निस्किनु कहाँ हुन्छ? हैरान बहिनी दिनु खानु केही छैन, यसो बसेर गफ गरौँ त हो है।
ल उता अब हाम्रो हो है, उता अलिकति सोधिदिनु पर्यो होला, अगाडि भनिदिन्छ कि कतै।
ए
हजुर उता जानु नि।
काका बोलेको सुनै ठुलो सरले, सानो सरले बोल्नु हो।
सुन्छ।
हो बहिनी भाइ
ए काकी मजा आयो?
मजा आयो।
काकी त अब बाबा भेटेर आउनु भएको नि त।
छोरी हजुर बाबा भेटिकन आएको हो, यो बाटो जाँदा मजै आयो।
कति दिन बादमा माइत आउँदा कस्तो लाग्दैछ?
एक महिना बादमा आएँ, योपालि चाहिँ खुसी नै छ।
अन्त रेसप दादा?
यो शब्द त हेर्छ भोलि उता ब्लगमा हेर्छ।
कहिले छ त? माछा पनि पाल्दो रहेछ, बिरालो पनि पाल्दो रहेछ, कुकुर गाई।
हो
सो फिलहाल भने चाहिँ हाम्रोमा है र हाम्रो भ्युवर आउनु भएको छ अहिले भने चाहिँ एकदम खुसी लागिरहेको छ है। उहाँ चाहिँ कहाँदेखि आउनु भएको छ भनेर चाहिँ म भन्दिनँ, उहाँले भन्नुहुन्छ है। हजुर सोरेङबाट आउनु भएको थियो उहाँ होइन, एकदम यत्रो टाढोबाट आउनुभयो हाम्रो रङ्ली है, हाम्रो गाउँमा, हाम्रो चाङ्गेलाखा गाउँमा। खुसी लाग्यो, सपोर्ट गरिदिनुहोस् होला, हेर्नुहोस् होला हाम्रो भ्लगलाई है। पनि के हुन्छ यता
Thank you दादा।
हुन्छ, भेट्दै गरौँ न है, आउँदो दिनमा भेटौँ, यसरी नै सपोर्ट गर्नु होला। तपाईँको नाम चाहिँ अभिषेक है। कमेन्ट लु आउनु पऱ्यो दरै, कमेन्ट चाहिँ आउनु पऱ्यो दरै लु तपाईँको आज चाहिँ। र उहाँले चाहिँ अब अनुप पनि भेट्नु जानुहुन्छ है, मेबी हाम्रो अनुप बन्ता पनि भेट्नु जानुहुन्छ अरे, मेबी अब अनुप फ्री छ कि छैन अहिले पनि है, ऊ त घुमिरहेको हुन्छ प्रायः जस्तो। सो वेल हाम्रो भ्युवरले चाहिँ हामीलाई होइन मिठाई ल्याइदिनु भएको छ हो, र बहिनीलाई पनि मिठाई ल्याइदिनु भएको थियो है पनि, बहिनी खुसी परेछ अरे गाइस मिठाई चाहिँ है।
हजुर। ए पढाइछ।
र यहाँ पनि कसैले बोकेर ल्याइदिनु भएको छ है, thank you so much हजुरलाई ल्याइदिनु भएकोमा। अभिषेक हुनुहुन्थ्यो है, उहाँको नाम चाहिँ अभिषेक थियो है।
यहाँ कुन चाहिँ मेरो
त्यो चाहिँ अब
त्यो त मेरो
यो मलाई ल्याइदिएको
होइन त्यो बहिनीको त्यो भाउजू पठाइदिएको अस्ति,
त्यो भाउजूले पठाइदिनु भएको त्यो हुन्न, उसले खानु।
को भाउजू?
मलाई मिठाई खाने पैसा दिनुभयो उहाँले।
पैसा पाएर खुसी भएको थियो गाइस होइन, म खाली हात।
म बनाउने ब्लग सबै बहिनीले पाउँछ भन्न त चाहिँ।
ए भ्लग त म पनि बनाउँछु है।
र बाहिर गाइस काकीले बिस्कुट ल्याइदिनु भएको छ र प्लस त्यहाँ अङ्गुर ल्याइदिनु भएको छ, सुन्तला ल्याइदिनु भएको छ, देख्न सक्नुहुन्छ हजुरले है।
बिस्कुट बाबाले लुगाएको
मैले
आज त काका र काकी बोलेको छ नि त मजाले।
त हाम्रो भ्युवर आउनु भएर चाहिँ मैले बिर्सेछु नि त फेरि होइन, काका काकी नाम लिनु बिर्सेछु।
काका अब कहिले भ्लगमा ननिस्क्यु भनेको थिएँ, आज निस्किनु पऱ्यो नि हौ भन्दै त्यहाँ नबोल्नु भनेको थिएँ, बोले नि भन्दै बोलिरहनु भएको।
र हाम्रो रेसप ब्रोलाई चाहिँ पत्याएन अरे कसैले पनि होइन, म दादा चिन्छु भन्दा उसले के भन्छ
होइन हाम्रो बडाको छोरा हो भनेर कि अन्त होइन के अरे पत्याएन अरे, अनि फोटो खिचेर बिचरा अस्ति पर्खेको थियो अरे। तल त्यो जुन काकीले फोन गर्यो नि त्यो दिन आउँछ भनेर चाहिँ पर्खेको थियो अरे भाइले, फोटो खिचेर लिएर जानु पऱ्यो।
ए अब आउँदा चाहिँ भाइमा भिडियो कलै गरेर देखाइदिनु ल, भिडियो कल गरेर देखाइदिनु है, मेरै दादा हो भन्नु होइन। बाबा के भन्छ भन्नु यसमा?
ठिकै हो।
ठिकै
अब के भनेर के सोधिस्, मैले भनिदिइहालेँ।
ठिकै हो है। यसले चाहिँ के भएको हामी किचनमा आउँछ त, यो भात खानु चाहिँ बाहिर जा, बाहिर जा,
अघि कुखुरालाई भात
बाहिर जा, बाहिर जा, बाहिर जा, बाहिर जा।
मुसी नानी कता गयो? मैले त
यहाँ भने चाहिँ मम्मीले के गर्नु हुँदैछ भन्दाखेरि पिठोलाई चाहिँ यसरी हाल्नु हुँदैछ है, त्यहाँदेखि ढाडोको मद्दतले बिग्रिन्छ नि त, बिग्रिन्छ है, बिग्रियो भने त एकदम खराब पो हुन्छ त गाइस।
बिग्रिन्छ नि, बिग्रिन्छ।
र त्यो आज भने मोस्ट अफ भ्लग हाम्रो कसले गरेछ भने बहिनीले गरेछ गाइस होइन।
मैले।
र मैले चाहिँ खासै केही गरिनँ, बेसी भ्लग चाहिँ गरेको छुइनँ, अलिअलि होला 2-3 मिनटको होला सायद मैले भ्लग गरेको चाहिँ है। र बहिनीले भ्लग गरेर के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला है। र आज भने हाम्रो भ्युवर भेट्न आउनु भएको थियो, एकदमै खुसी लाग्यो है, यस्तो रमाइलो हुँदो रहेछ, यति बेसी गफ गऱ्यो है। उहाँ 4 बजीतिर मात्रै फर्किनु भयो, एकदमै खुसी लागिरहेको छ, यस्तो खुसी लाग्छ नि त। र प्लस अभिषेकजी हुनुहुन्थ्यो उहाँको नाम है, मैले अघि भन्न बिर्सेछु। र एकदमै मजा आयो है बाबा। कस्तो लाग्यो अब अघि हाम्रो भ्युवरसँग भेटेर भन्नु कस्तो रहेछ मान्छे त्यो भाइ, मतलब
एकदम खुसी लाग्यो, मजा आयो। गोरे गोरे रहेछ, राम्रै रहेछ।
त्यस्तो होइन, कसरी रहेछ भनेको नि उसको बोलाइ कस्तो मजाको नि।
ठिकै छ, सिधा रहेछ मान्छे एकदम।
र त्यो कसले लिएर आउनु भएछ होइन, खासै कसले ल्याउनु त पर्दैन तर पनि ल्याउनु भएछ है। के गर्नु, ल्याइदिनु भएपछि हामी नाइ नास्ति चाहिँ गर्दैनौँ है।
मैले बस्दै आउनु ल
र मेबी अब नेक्स्ट टाइम आउनु होला है हजुर।
नि
खासै आज त्यो हुन्छ नि, अब खासै राम्रो प्रकारले भेट्न पाएन है, किन भन्दाखेरि मैले उहाँलाई हिजो पनि भनेको थिएँ एकदमै बिजी हुन्छु आज भनेर, त्यसै कारण एकछिन चाहिँ भेट्न पायौँ, तर पनि रमाइलो भयो आज पनि है।
बस्दै आउनु।
अम्बो बाबा अस्ति एउटा कसले हो त्यो बाबाको कि मम्मीको खुवाइ चाहिँ दामी छ भन्ने कमेन्ट आएको थियो नि, कसले हो?
गोपालले, गोपाल शर्मा धेरै म किन याद गर्छु।
ए मम्मीले याद गर्नु भएको थियो, गोपाल शर्माले हो।
पहिले त हालिसक्यो बिहामा खाँदै गरेको यति सब्जीहरू थियो खासै त भात रोटीहरू सब्जीहरू
सो आजको सब्जी के छ भन्दाखेरि डुक्कु, के हो डुक्कु र आलु छ यहाँ पनि है। यो डुक्कु चाहिँ कसले ल्याइदिनु भएको भन्दा अझ ल्याइदिनु भएको।
त्यो चाहिँ बाबा
के खोज्छन् हौ?
खोर्सानी,
उयोसँग खानु नि राम्रै हो।
खोइ
ऊ
त्यो सब्जी त बाबाको लागि मात्रै हो त।
त्यो के नै के हो?
अरू के छ सब्जी? मासु,
अन्त
मासु अरे गाइस, मासु देखाइहाल्छु, एन्ड गरिहाल्छ आज भ्लग। सो वेल है, अब यहाँ चाहिँ छ गाइस मासु, क्या दामी देखिरहेको छ गाइस मासु, आँखाभरि आँसु।
त्यो पनि मम्मीले नि यस्तो मेरो टिफिन राख्दा मम्मीले नि टिफिन हुन्छ नि, माम खाने बर्तन हुन्छ नि मेरो, त्यसमा राख्नु भएको थिएछ होइन, त्यो पनि मलाई भनेर राख्नु भएको थियो होला।
के भन्दैन? दादुले त यस्तै खानु पऱ्यो नि त होइन गाइस, के कसो है? मम्मी कस्तो लाग्यो हाम्रो भ्युअरसँग भेटेर आज?
एकदम खुसी खुसी, तर हतार चाहिँ पुरा थियो नि त आज।
एकदम खुसी है।